नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यदि तपाई ग्राफिक डिजाइनिङ सम्बन्धी चासो राख्नुहुन्छ, ग्राफिक डिजाइनिङ सम्बन्धी काम गर्न चाहनुहुन्छ, तपाईले कुनै चित्रहरू डिजाइन गर्न चाहनुहुन्छ, लोगोहरू बनाउन चाहनुहुन्छ अथवा फोटोहरू एडिट गर्न चाहनुहुन्छ भने तपाईको लागि बेस्ट सफ्टवेयर चाहिँ अनिवार्य चाहिन्छ। त्यसैले गर्दा आज मैले तपाईलाई को लागि चाहिँ मैले 10 वटा सफ्टवेयरहरू लिएर आएका छु। ती सफ्टवेयर एकदमै युजफुल, एकदमै काम लाग्ने सफ्टवेयरहरू छन्, सधैँ युज गरेका एकदमै पपुलर सफ्टवेयरहरू रहेका छन्। तपाईलाई कुन चाहिँ सफ्टवेयर मन लाग्छ यो सबै भिडियोहरू चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाई आफूले डिसाइड गरेर चाहिँ उक्त सफ्टवेयर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। मैले स्टेप बाई स्टेप 10 वटा सफ्टवेयरहरूको बारेमा चाहिँ बताउन गइरहेको छु। मैले नम्बर 1 मा राखेको छु एडोब इलस्ट्रेटरलाई राखेको छु। यहाँनिर चाहिँ एडोब इलस्ट्रेटरको बारेमा केही बताउन गइरहेको छु। यसको एक्सपिरियन्स लेभल चाहिँ छ इन्टरमिडिएट टु एडभान्स भनेको छ। तपाईले इन्टरमिडिएट तपाई सिक्दै हुनुहुन्छ अर्थात् तपाई एडभान्स लेभलका कामहरू गर्न चाहनुहुन्छ भने पनि यो तपाईहरुको लागि अत्यन्त उपयोगी हुनेछ। एडोबका सफ्टवेयरहरू यसै पनि धेरै राम्रा हुने गर्छन्, त्यसैले गर्दा तपाईले ढुक्क भएर यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यसका केही फिचरहरू रहेका छन्। Vector based of designing software for prices and scalable artwork भन्छ। स्टक र मापन योग्य कलाकारिताका लागि भेक्टरमा आधारित डिजाइन सफ्टवेयर हो यो। तपाईले मापनमा चाहिँ एकदमै काम गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै परिणाममा धेरै काम गर्नु छ भने यो सफ्टवेयरलाई चुज गर्न सक्नुहुन्छ। यसको मुख्य विशेषता यो रहेको छ एउटा। अनि त्यसपछि अर्को भन्छ extensive tools for typography, shape, path and more भन्छ। टाइपोग्राफी आकारका पटहरू र थपका लागि चाहिँ विस्तृत उपकरणहरूमा यसमा चाहिँ सामेल गरिएको छ। अनि easy integration with other Adobe Creative Clouds भन्छ। अन्य एपहरूसँग पनि साझेदारी गर्न सकिन्छ, सजिलैसँग अन्य एपमा चाहिँ साथफेरहरू गर्न सकिन्छ। अनि अर्को भन्छ power pen tool for creating custom the shape and path भन्छ। अनुकूल आकारका मार्गहरू सिर्जना गर्न शक्तिशाली कलमको उपकरण गरिएको छ। तपाईले रोजे अनुसारको, चाहे अनुसारको, खोजे अनुसारको कलमहरू चाहिँ यसमा चाहिँ सेपहरूलाई यसमा चुज गरेर चाहिँ पेनहरूलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यस्तो टुलहरू यसमा एड गरिएको छ। त्यसपछि अर्को भन्छ supports CMYK color mode for print ready designing भन्छ। प्रिन्ट तयार डिजाइनहरूको लागि रङ मोडलाई समर्थन गर्छ भन्छ। यसको मतलब तपाईले कुनै पनि रङ्गीन प्रिन्ट गर्न चाहनुहुन्छ भने यसको क्वालिटी चाहिँ यति बेस्ट रहनेछ, तपाईले यसलाई चाहिँ बेस्ट तरिकाले चाहिँ प्रिन्ट आउट गर्न सक्नुहुनेछ। त्यस्तै अर्को यसका फाइदाहरू रहेका छन्। फाइदा बेफाइदाहरूको पनि म बताउने छु। अहिले फाइदाहरू छन् यसका। फाइदाहरूमा चाहिँ रहेको छ professional grade tools for intricate designing भन्छ। जटिल डिजाइनहरूका लागि पनि व्यावसायिक ग्रेड उपकरण हो। तपाईले व्यावसायिक रूपमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ भने जटिलभन्दा जटिल कामहरूलाई पनि सजिलैसँग यसमा काम गर्न सक्नुहुन्छ। अनि अर्को भन्छ हाई क्वालिटी कलर आउटपुट भन्छ। उच्च गुणस्तरको आउटपुट चाहिँ यसले दिने गर्छ। भेक्टरमा आधारित उच्च गुणस्तरको आउटपुट तपाईले पाउन सक्नुहुन्छ। मैले पहिले नै भनिसकेको छु, रङ्गीन प्रिन्टको लागि चाहिँ अति उत्कृष्ट रहेको छ। अनि त्यसपछि अर्को भन्छ wide range of designing possibilities भन्छ। डिजाइनका सम्भावनाहरूको विस्तृत दायरा छ। यसमा चाहिँ तपाईले डिजाइन जति गर्न चाहनुहुन्छ तपाईले सोचे भन्दा पनि धेरै डिजाइनहरू यसमा गर्न सक्नुहुन्छ यसमा। अनि comprehensive tutorials for resource available भन्छ। विस्तृत ट्युटोरियल स्रोतहरू उपलब्ध छन्। तपाईले यसमा कुनै कुराहरू जान्नु भएन भने तपाईले युट्युबमा सर्च गर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, यसको सम्बन्धी ट्युटोरियल बनाएर धेरैभन्दा धेरै मात्रामा तपाईले पाउन सक्नुहुन्छ। तपाईले सिक्नको लागि कुनै पनि गाह्रो हुने छैन। अनि अर्को भन्छ यसका कन्सहरूमा हेरौँ, यसका बेफाइदाहरूमा के के छन् त। अब बेफाइदाहरूमा चाहिँ भन्छ स्टिपर लर्निङ कर्भ भन्छ। उक्त सफ्टवेयर प्रयोगको लागि सदस्यता आवश्यक छ। तपाईले सदस्यता ल्याउनु पर्ने हुन्छ। यदि सदस्यता ल्याउँदा चाहिँ तपाईले कुनै हुनसक्छ पे गर्न पर्ने हुनसक्छ अर्थात् कुनै अनि अदर रिक्वायरमेन्ट हुनसक्छ। अनि त्यसपछि भन्छ अर्को requires of subscription for a Creative Cloud भन्छ। शुल्क वा निशुल्क तपाईले सदस्यमा आधारित हुन्छ। तपाईले सदस्य लिएपछि चाहिँ तपाईले फ्रीमा पनि पाउन सक्नुहुने भयो अनि यसो सशुल्कमा पनि तपाईले काम गर्न सक्नुहुन्छ।
हाम्रो सेकेन्ड नम्बरमा रहेको टुल छ इन्फिनिटी डिजाइनर 2 भन्ने छ। यसको एक्सपिरियन्स लेभल रहेको छ बिगिनर टु एडभान्सले चाहिँ युज गर्न सकिने प्रोग्राम रहेको छ। यसको केही फिचरहरूमा चाहिँ robust vector designing tool with user friendly interface भन्छ। प्रयोगकर्ताको लागि अनुकूल इन्टरफेसको साथमा बलियो भेक्टर डिजाइन उपकरण हो यो। तपाईँले एकदमै अनुकूल इन्टरफेस पाउन सक्नुहुन्छ यसमा। त्यसपछि अर्को रहेको छ comprehensive set of vector editing and manipulation tools भन्छ। भेक्टरमा सम्पादन र हेरफेर उपकरणको लागि व्यापक सेट सहितको यसमा डिजाइन गरेको छ। विभिन्न फाइल ढाँचाहरूलाई समर्थन गर्ने गर्दछ, जसलाई चाहिँ तपाईँले विभिन्न फाइलहरूलाई बनाएर राख्न सक्नुहुन्छ यसमा। Supported various file format including SVG, AI and PSD भन्छ। एआई सफ्टवेयरहरूको सम्बन्धी पनि यसले काम गर्ने गर्छ। एआई टेक्नोलोजीमा पनि आधारित रहेको छ यो। Real time previews of effect and adjustment भनेर यसलाई चाहिँ भनिएको छ। तपाईँले सही टाइममा चाहिँ एडजस्टमेन्ट एलिमेन्टहरू, इफेक्टहरू प्रयोग गर्न सक्नुहुन्छ। अनि यसका फाइदाहरूमा रहेका छन् अफोर्डेबल वान टाइम पर्पोज भन्छ। तपाईँले एकचोटि खरिद गर्न पर्नेछ, तपाईँले लाइफ टाइमभरि चलाउन सक्नुहुन्छ। अनि smooth performance even with a complex designing भन्छ। जटिल डिजाइनहरूको साथमा पनि सहज प्रदर्शन गर्न सक्छ, सहज रूपमा काम गर्न सक्नुहुन्छ तपाईँले। Intuitive interface for quick learning भन्छ। द्रुत शिक्षाको लागि चाहिँ सहज इन्टरफेस छ, तपाईँले एकदमै छिटो सिक्न सक्नुहुन्छ यसलाई चाहिँ। Regular update with a new feature भन्छ। नयाँ सुविधाहरूको साथमा नियमित अपडेटहरू यसले दिइराख्ने गर्छ। अनि अर्को यसका कन्सहरूमा चाहिँ हेरौँ, may lack some advance feature found in other tools भनेको छ। अन्य उपकरणहरूमा पाइने केही उन्नत सुविधाहरूको अभाव हुनसक्छ। यसमा तपाईँले केही कम सुविधाहरू पाउन सक्नुहुन्छ। Similar community compare to Adobe product, उत्पादनको तुलनामा सानो छ। एडोब जस्तै सफ्टवेयरको तुलनामा अलि कम उत्पादन गर्छ, सानो छ, तपाईँले कमै उत्पादन गर्न सक्नुहुन्छ। यसमा चाहिँ धेरै त्यस्तो फिचरहरू भएको एडोब फोटोसप जस्तो एडभान्स एकदमै धेरैभन्दा धेरै भएको चाहिँ यसमा छैन। अनि यसको किन्न पर्ने हुन्छ, कस्तो हुन्छ भनेपछि यो चाहिँ वान टाइम पर्पज हुन्छ। तपाईँले एकचोटि किन्नुपर्छ, त्यस पछाडि तपाईँले लाइफ टाइमभरि चाहिँ निःशुल्क चलाउन सक्नुहुन्छ। अब हाम्रो प्रोग्रामको नम्बर 3मा रहेको छ क्यानभा। तपाईँले सायद सुनेकै नाम हुनुपर्छ। क्यानभा धेरै जसो मान्छेहरूले युज गरिराख्नुहुन्छ। तपाईँ यदि अनलाइनमा काम गर्नुहुन्छ भने चाहिँ क्यानभाको बारेमा अवश्य तपाईँलाई थाहा छ। अनि यसको एक्सपिरियन्स लेभल रहेको छ बिगिनर टु इन्टरमिडिएट भन्छ। तपाईँले बिगिनर हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने पनि र तपाईँ इन्टरमिडिएटमा काम गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो क्यानभा सफ्टवेयर चाहिँ अति उपयोगी छ। यसका केही फिचरहरू रहेका छन्। User friendly only platform with drag and drop functionality भन्छ। ड्र्याग एन्ड ड्रप क्षमताको साथमा प्रयोगकर्ता अनुकूल अनलाइन प्लेटफर्म हो यो। तपाईँले चाहिँ अफलाइन नभएर अनलाइनमै काम गर्न सक्नुहुन्छ, अनलाइनमा मात्रै यो चलाउन सकिन्छ। अनि extensive library of template, font, image and graphics भन्छ। टेम्प्लेटहरू, फन्टहरू, इमेजहरू र ग्राफिक्सहरूको विस्तृत पुस्तकालय छ यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। गएर चाहिँ टेम्प्लेटहरू प्रशस्त उठाएर चाहिँ तपाईँले सजिलै चाहिँ आफ्नो प्रोजेक्ट चाहिँ बनाउन सक्नुहुन्छ। यसमा टेम्प्लेटहरू अलरेडी बनाएका हजारौँ टेम्प्लेटहरू यहाँ पाउन सक्नुहुन्छ। Collaboration features for team project भन्छ। टोली परियोजनाहरूको लागि पनि सहयोग सुविधा छ र तपाईँले ग्रुपमा काम गर्न चाहनुहुन्छ भने यसमा पनि सजिलैसँग गर्न सक्नुहुन्छ। अनि pre size template for various design मैले पहिले नै भनिसकेँ। तपाईँले आवश्यक पर्ने डिजाइनहरू, पूर्व आकारका टेम्प्लेटहरू चाहिँ सजिलैसँग यसमा पाउन सक्नुहुन्छ। यसका फाइदाहरू रहेका छन्। Easy to learn and use, no design experience required भन्छ। सिक्न र प्रयोग गर्न सजिलो छ। तपाईँले कुनै डिजाइनको अनुभवको आवश्यकता पर्दैन। यदि तपाईँ भर्खरै बेसिक युज गर्दै हुनुहुन्छ भने पनि तपाईँले सजिलैसँग यसमा डिजाइनहरू गर्न सक्नुहुन्छ, किनभने तपाईँले टेम्प्लेटहरू चाहिँ मजाले पाउन सक्नुहुन्छ यसमा। अनि अर्को भन्छ quick designing process with readymade template भन्छ। तयार पारेका टेम्प्लेटहरू चाहिँ द्रुत डिजाइनको प्रक्रियामा चाहिँ तपाईँलाई एकदमै मद्दत गर्ने गर्दछन्। त्यसैले गर्दा तपाईँले सजिलैसँग यसमा काम गर्न सक्नुहुन्छ। Great for template and straightforward designing, सरल र सिधा डिजाइनको लागि चाहिँ महान छ यो। तपाईँले सरल रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ। Free variants available with the option to upgrade भन्छ। अपग्रेड Free variants available with the option to upgrade. Upgrade गर्न विकल्पको लागि निःशुल्क संस्करण उपलब्ध छ। तपाईँले निःशुल्क रूपमा यसमा काम गर्न सक्नुहुन्छ। अब यसका बेफाइदाहरू पनि छन्, केही हेरौँ। यसको बेफाइदाहरूमा चाहिँ limit control over advance designing aspect भन्छ। उन्नत डिजाइन पक्षहरूमा चाहिँ सीमित नियन्त्रण छ। तपाईँले राम्रो डिजाइनहरू गर्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ धेरै छैन। तपाईँले सायद यसको लागि चाहिँ पे गर्नुपर्छ होला। त्यसैले गर्दा यसलाई चाहिँ फ्रीमा राम्रा डिजाइनहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्न, धेरै जसो तपाईँले थोरै थोरै पाउन सक्नुहुन्छ। Output may not be as a high quality for printer. प्रिन्टरको लागि आउटपुट उच्च गुणस्तरको नहुन सक्छ। तपाईँले प्रिन्टर धेरै राम्रो नपाउन सक्नुहुन्छ। Free version may not including advance feature भन्छ। निःशुल्क संस्करणमा उन्नत सुविधाहरू समावेश नहुन सक्छ। मैले पहिले नै भने तपाईँले फ्रीकोमा चाहिँ एकदमै कमै सुविधाहरू पाउन सक्नुहुन्छ। अब यसको प्राइस फर फ्रीको लागि चाहिँ प्राइस फर फ्रीमा शुल्क वा निःशुल्क, सशुल्क अर्थात् प्रिमियम सुविधाहरूको लागि चाहिँ भुक्तान गरेको हुनुपर्नेछ। तपाईँले यदि थोरै थोरै सिक्न चाहनुहुन्छ भने तपाईँले निःशुल्क पाउन सक्नुहुन्छ भने तपाईँले धेरै एक्सपिरियन्स लेभलका धेरै राम्रा सुविधाहरू चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यसको लागि चाहिँ यस प्लेटफर्मलाई चाहिँ किन्नुपर्ने हुन्छ। केही टेम्प्लेटहरूलाई किन्नुपर्ने हुन्छ। यसमा चाहिँ कुनै सफ्टवेयर अरू जस्तो सफ्टवेयरहरूलाई किनेर युज गर्ने भन्दा पनि केही टेम्प्लेटहरूको लागि चाहिँ तपाईँलाई पैसा पर्न सक्छ। यस्तै डिजाइन सफ्टवेयरहरूमध्येको नम्बर 4 मा रहेको छ पिक्सलर। एक्सपिरियन्स लेभल चाहिँ यसको बिगिनर टु इन्टरमिडिएटले चाहिँ चलाउन सकिनेछ। अनि केही फिचरहरू रहेका छन्। Web based photo editing tools with a Photoshop like interface, variety of filter effect and adjustment. तपाईँले फिल्टर र प्रभाव र प्रयोजनको लागि चाहिँ विविध फिल्टरहरू पाउन सक्नुहुन्छ। यसमा इफेक्टहरू प्रशस्त रूपमा पाउन सक्नुहुन्छ। Layers and blending mode for advance एडिटिङको लागि चाहिँ तपाईँले उन्नत सम्पादनका लागि तत्त्वहरू, मिश्रणहरू, मोडहरू चाहिँ यसमा सजिलैसँग पाउन सक्नुहुन्छ। अनलाइन भए पनि अति राम्रो सुविधा छ। तपाईँलाई जस्तो कि एउटा सानो कुरा भन्छु, तपाईँले लो क्वालिटीको इमेज भयो, तपाईँले हाई क्वालिटीमा चाहिँ कन्भर्ट गरेर यसले सजिलै तपाईँले दिनेछ। यसको लागि चाहिँ एकदमै उपयोगी मानिन्छ यो। अनि अर्को रहेको छ supported for multi file format including PSD भन्छ। PSD सहितको बहु फाइलहरू ढाँचाहरूलाई चाहिँ समर्थन गर्छ फोटोसप डकुमेन्टमा जस्तै। बेसिक भेक्टर एडिटिङ क्यापाबिलिटी भन्छ। आधारभूत भेक्टर परिणाममा सम्पादन क्षमताहरू यसमा रहेका छन्। परिणाममुखी काम गर्न चाहिँ तपाईँलाई सजिलो छ। बेसिक कुराहरू सिक्न अनि क्यापाबिलिटी रूपमा सिक्न धेरै सजिलो छ।
अनि यसका फाइदाहरू पनि छन् केही।
सशुल्क निःशुल्क भन्छ। उन्नत सुविधाहरूको लागि मात्र तपाईँले तिर्नुपर्ने हुन्छ, होइन भने तपाईँले अरू सबै फ्रीमा पाउनु सक्नुहुन्छ। यस्तै हाम्रो प्रोग्रामिङ सफ्टवेयरको नम्बर 5 मा आइपुगेका छौँ। किट्टल छ नम्बर 5 मा रहेको चाहिँ। यसको एक्सपिरियन्स लेभल रहेको छ बिगिनर टु एडभान्स। तपाईँले बिगिनर सिक्दै हुनुहुन्छ, तपाईँले यो युज गर्न सक्नुहुन्छ भने एडभान्स लेभलका कामहरू पनि यसमा गर्न सक्नुहुन्छ सजिलैसँग। यसका केही फिचरहरू रहेका छन्। Easy to use browser based interface, ब्राउजरमा आधारित इन्टरफेसको प्रयोग गर्न सजिलो छ। तपाईँले यसलाई पनि ब्राउजरमै युज गर्न सक्नुहुन्छ, कुनै प्रोग्राम डाउनलोड गरेर नभएर, इन्स्टल गर्नु नपर्ने, तपाईँले ब्राउजरमा गएर चाहिँ तपाईँले सजिलैसँग युज गर्न सक्नुहुन्छ। Huge library of illustration, font, photos, icon and textures भन्छ। चित्रहरू, फन्टहरू, फोटोहरू र आइकनहरूलाई चाहिँ बटनहरूको विशाल पुस्तकालय यसमा चाहिँ र गरेर राखिएको छ। पुस्तकालय भण्डार गरेर राखिएको छ। यसमा सजिलैसँग तपाईँले चित्रहरू, फन्टहरू, फोटोहरू चाहिँ डाउनलोड गरेर अर्थात् तपाईँले यसमा क्लिक गरेर चाहिँ सजिलैसँग काम गर्न सक्नुहुन्छ। Thousand of customizable template चाहिँ हजारौँ अनुकूल टेम्प्लेटहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ। एडभान्स टेक्स्ट एडिटिङ क्यापाबिलिटी, उन्नत पाठ सम्पादनका लागि क्षमता योग्य छ। तपाईँले उन्नत कुराहरू चाहिँ यसमा एडिटिङ गर्न सक्नुहुन्छ, टेक्स्टहरू एडिटिङ गर्न सक्नुहुन्छ। AI powered designing tools makeup भन्छ। तपाईँले यसमा चाहिँ एआई सञ्चालित डिजाइनहरू उपकरणहरूलाई मेकअप गर्न सक्छ। यसले चाहिँ एआई सम्बन्धी पनि यसले काम गर्न सक्छ। एआईका कुराहरूलाई पनि मेकअप गरेर तपाईँहरूलाई एआईसम्मको दुनियाँमा चाहिँ तपाईँलाई अगाडि बढ्न यसले मद्दत गर्नेछ। अनि AI image vector and product photo generator भन्छ। एआई इमेजहरू, भेक्टरहरू उत्पादनको फोटोहरू जेनेरेट गर्छ। तपाईँले एआई जस्तो कि मेसिनहरू चाहिँ निर्माण गर्छ, जस्तो कि मानव अहिले रोबोटहरू चाहिँ बनाइरहेका छन्, त्यस्ता कुराहरूमा पनि यसले चाहिँ सपोर्ट गर्न सक्छ। त्यस्ता इमेजहरूलाई चाहिँ काम गर्नलाई चाहिँ एकदमै हेल्पफुल रहनेछ त्यस्ता कुराहरूमा पनि। त्यसपछि activity, community and the learning and material भन्छ, सक्रिय समुदाय र सिकाउने सामग्री चाहिँ प्रशस्त मात्रामा यसमा तपाईँले पाउन सक्नुहुन्छ। सोसियल मिडिया इन्टिग्रेसन, सामाजिक मिडिया एकीकरण पनि यसमा गरिएको छ। यो अझ एडभान्स भयो। तपाईँले सजिलैसँग फेसबुक, युट्युब अर्थात् तपाईँले इन्स्टाग्राम कुन चलाउनुहुन्छ, तपाईँले उक्त प्लेटफर्महरूमा यसमा डिजाइन गरेका कुराहरूलाई सजिलैसँग पोस्ट गर्न सक्नुहुन्छ। अनि paid for free, paid advance feature, शुल्क वा निशुल्क उन्नत सुविधाहरूको लागि भुक्तान गरिएको हुनुपर्नेछ। तपाईँले राम्रो सुविधाहरू ल्याउन चाहनुहुन्छ भने चाहिँ तपाईँले भुक्तान गर्नुपर्छ। जस्तो कि तपाईँले एउटा राम्रो टेम्प्लेट क्लिक गर्नुभयो, यति राम्रो भयो, तपाईँको लागि यति चाहिने कुरा भयो, त्यसैले त्यसको लागि चाहिँ तपाईँले पे गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो रहेको छ। यस्तै अब हाम्रो ग्राफिक डिजाइनिङको नम्बर 6 मा रहेको प्रोग्राम रहेको छ प्रोक्रिएट सफ्टवेयर रहेको छ। एक्सपिरियन्स लेभल रहेको छ यसमा इन्टरमिडिएट टु एडभान्स छ। तपाईँ इन्टरमिडिएट तपाईँले सिक्दै हुनुहुन्छ र सिकिसक्नुभएको छ र तपाईँ एडभान्स खालका कुराहरू गर्न चाहनुहुन्छ भने यो सफ्टवेयर पनि अति उपयोगी रहेको छ। यसका केही फिचरहरू रहेका छन्। Digital painting app designing for iPad, यो जस्ट आइप्याडमा मात्रै सीमित रहेको रहेछ। आइप्याडमा यदि तपाईँ आइप्याड प्रयोगकर्ता हुनुहुन्छ भने चलाउन सक्नुहुन्छ। यदि तपाईँसँग आइप्याड छैन भने सायद यो चलाउन तपाईँको लागि असम्भव हुनसक्छ। डिजिटल प्लेटफर्मको लागि डिजिटल गरिएको डिजिटल चित्र एप भन्छ। तपाईँले डिजिटल रूपमा चाहिँ चित्रहरू तयार गर्नलाई चाहिँ यसको प्रयोग गर्न सकिन्छ। अनि natural brush and the drawing tools for realistic artwork, तपाईँले एकदमै नेचुरल जसरी तपाईँले आर्टहरू चाहिँ चित्रहरू चाहिँ कोर्न सक्नुहुन्छ यसमा। त्यस पछाडि wide range of brush and customizable setting, brush र अनुकूलको सेटिङहरूको र फराकिलो दायरा छ। तपाईँले एकदमै राम्रो सेटिङ मिलाएर चाहिँ सेटिङ गरेर तपाईँले चाहे जस्तो ब्रसहरू युज गर्न सक्नुहुन्छ यसमा। त्यसपछि support layer and the various blend mode भन्छ, तत्त्वहरू र विभिन्न मिश्रणहरूलाई मोड समर्थन गर्छ। तपाईँले जस्तो सुकै लेयरलाई चाहिँ युज गरेर भेरियसहरू युज गरेर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। Intuitive interface optimize for touch the integration, तपाईँले सहज रूपमा स्पर्श अन्तर्क्रियाको लागि चाहिँ अनुकूलता छ। तपाईँले जस्तो भनौँ आइप्याड चाहिँ तपाईँले टच गरेर नै चलाउनुहुन्छ नि, अरू जस्तो अरूमा चाहिँ तपाईँले कुनै कम्प्युटरमा काम गर्दै हुनुहुन्छ भने तपाईँले माउसको द्वारा गर्नुहुन्छ भने यसमा चाहिँ टच गरेर पनि सजिलैसँग काम गर्न सक्नुहुन्छ, चाहे जस्तो चित्रहरू चाहिँ बनाउन सक्नुहुन्छ यसमा। अनि पेड फर फ्री पेड भन्छ, वान टाइम पर्पज चाहिँ तपाईँले पहिले भने तपाईँले एकचोटि खरिद चाहिँ गर्नुपर्ने हुन्छ। अबको नम्बर 7 मा रहेको छ हाम्रो एडोब फोटोसप। एडोब फोटोसप भनेपछि चाहिँ तपाईँलाई पक्कै पनि थाहा छ, हाम्रो व्यावसायिक रूपमा पनि अति काम लाग्ने चिज हो, नेपालमा बढी उपयोग गरिन्छ यसको। यसै पनि एडोब फोटोसप भन्नाले एडोब 2007 त्यति पनि अरू पनि छन्, तर यो नभएर यो पिएस मध्येको हो। यसको एक्सपिरियन्स लेभल छ बिगिनर टु एडभान्स, सबैले चाहिँ युज गर्न सकिन्छ। त्यस पछाडि यसका केही फिचरहरू केही छन्। इन्डस्ट्रियल मैले पहिले नै भने तपाईँको व्यावसायिक रूपमा चाहिँ अति उपयोगी सफ्टवेयर हो यो। Industrial standard photo editing and manipulation software भन्छ। उद्योग मापन फोटो सम्पादनको हेरफेरका लागि चाहिँ यो सफ्टवेयर अति उपयोगी छ। Comprehensive set of tools of retouching, completing and more, retouching, completing र थपका लागि चाहिँ उपकरणको विस्तृत सेट छ यसमा चाहिँ, शानदार सेट तपाईँले पाउन सक्नुहुन्छ। देख्दा पनि एकदमै चलाउँ चलाउँ लाग्ने खालको अरू एकदमै राम्रो डिजाइनहरू चाहिँ यसमा बनाउन सक्ने क्षमता भएको अनि इन्टरफेस पनि राम्रो भएको चाहिँ छ। अनि support both raster and the vector editing, दुवै रेस्टर एन्ड भेक्टर सम्पादनलाई चाहिँ एकदमै समर्थन गर्छ यसले। Wide range of filter and effect, filter र इफेक्टको चाहिँ एकदमै फराकिलो छ, तपाईँले जति पनि युज गर्न सक्नुहुन्छ। Integration with other Adobe Creative Cloud apps भन्छ, अन्य क्रिएटिभ क्लाउड एपहरूसँग पनि एकीकरण गर्न सक्छ यसले। पेड फर फ्री भन्छ, सब्सक्रिप्सन बेस्ड, शुल्क वा निशुल्क सदस्यमा आधारित रहनेछ। तपाईँ पहिला यसको सदस्य ल्याउनुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँले शुल्क लाग्न पनि सक्छ अर्थात् तपाईँले निःशुल्क रूपमा युज गर्न पनि सक्नुहुन्छ, सशुल्क पनि पाउन सक्नुहुन्छ। यस्तै हाम्रो नम्बर 9मा रहेको छ इङ्कस्केप। यसको एक्सपिरियन्स लेभल रहेको छ बिगिनर टु इन्टरमिडिएट रहेको छ। केही फिचरहरू छन् केही open sources vector graphics editor, खुल्ला स्रोत भेक्टर ग्राफिक्समा काम गर्ने गर्छ यसले। अनि focus on the scale vector design, focus यसले चाहिँ स्केल डिजाइनिङ चाहिँ फोकस गर्नेछ। तपाईँले स्केल रूपमा चाहिँ काम गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ फोकस गर्ने गर्छ एकदमै राम्रो तरिकाले। अनि support SVG format and other vector format, तपाईँको SVG ढाँचा र अन्य भेक्टर ढाँचाहरूमा पनि समर्थन गर्दछ यसले। Comprehensive set of drawing and editing tools, रेखाचित्र र सम्पादन उपकरणको लागि व्यापक सेट छ, एकदमै शानदार सेट तपाईँले पाउन सक्नुहुन्छ। Range of filter and effect, filter र प्रभावहरूको लागि फराकिलो दायरा छ। तपाईँले फिल्टर र इफेक्टहरू चाहिँ प्रशस्त रूपमा पाउन सक्नुहुन्छ, जति पनि तपाईँले जस्तो सुकै पनि बनाउन सक्नुहुन्छ फिल्टर र इफेक्ट युज गरेर। Copyright for free, completely free छ यो, तपाईँले भुक्तानी गर्नु कुनै पर्दैन, यो निःशुल्क रूपमा पूर्ण रूपमा निःशुल्क पाउन सक्नुहुन्छ। यस्तै हाम्रो ग्राफिक डिजाइनिङको 10औं नम्बर सफ्टवेयर, अन्तिम सफ्टवेयर रहेको छ ग्राभिट डिजाइनर भन्ने रहेको छ। यसको एक्सपिरियन्स लेभल रहेको छ बिगिनर टु इन्टरमिडिएटले चाहिँ युज गर्न सकिने खालको सफ्टवेयर रहेको छ। त्यसपछि यसका केही फिचरहरू छन्, cross platform vector designing tools, web based and desktop भन्छ। यो चाहिँ दुवै क्रस प्लेटफर्महरू जस्तो भेक्टर डिजाइनर वेब बेस अनि आधारित र डेस्कटपमा दुवैमा तपाईँले इन्स्टल गरेर पनि चलाउन सक्नुहुन्छ र अनलाइन पनि तपाईँले सजिलैसँग यसलाई प्रयोग गर्न सक्नुहुन्छ। Intuitive interface with familiar designing elements, परिचित डिजाइन तत्त्वहरूको साथमा चाहिँ सहज इन्टरफेस छ यसमा चाहिँ। यो तपाईँले यो कुन चाहिँ डिजाइन होला, कस्तो खालको काम गर्छ होला भनेर तपाईँले धेरै सोच्न पर्दैन। तपाईँले सधैँ प्रयोग गरिरहने, अरू प्रोग्रामहरूमा पनि प्रयोग गरिरहने त्यस्ता खालका एलिमेन्टहरू चाहिँ इफेक्टहरू यसमा चाहिँ राखिएको छ। त्यसैले गर्दा सजिलैसँग तपाईँले चलाउन सक्नुहुन्छ। Support both vector and raster editing, दुवै भेक्टर र रास्टर सम्पादनलाई चाहिँ समर्थन गर्दछ। Real time collaboration of the team project, टोली परिमार्जनको लागि चाहिँ वास्तविक समयको चाहिँ सहयोग गर्छ। तपाईँले कुनै ग्रुप बनाएर चाहिँ प्रोजेक्टहरू बनाउनुहुन्छ भने यसमा पनि एकदमै राम्रो छ। Free for free feature, शुल्क वा सशुल्क प्रिमियम सुविधाको लागि चाहिँ भुक्तान गर्नुपर्ने हुन्छ। तपाईँले राम्रो सुविधाहरू, धेरै सुविधाहरू ल्याउन चाहनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ भुक्तान गर्नुपर्ने हुन्छ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।